GTM Online TV.
Subscribe गरिदिनुहोस्।
नेपाल आदिवासी जनजाति संघ जिल्ला कार्य समिति तेह्रथुमले आयोजना गर्न लागिरहेको र म्याङलुङ नगरपालिका वडा नम्बर 2 को आर्थिक सहयोगमा सूचनाको हक तथा आई.एल.ओ. विषयक अभिमुखीकरण कार्यक्रम निर्धारित समयमा हामीले कार्यक्रम सुचारू गर्न सकेनौँ। त्यसमा क्षमा माग्दै कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। अब भने म चाहिँ यस कार्यक्रमलाई कति पनि ढिला नगरिकन समय पनि गइसकेको, निकै खड्किसकेको छ, त्यसैले कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु र यस कार्यक्रमलाई म अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म नेपाल आदिवासी जनजाति संघ जिल्ला कार्य समिति तेह्रथुमका अध्यक्ष टिआर सेन्याङज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रमको लागि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म म्याङलुङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शम्भु कुमारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण त्यस्तै विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म म्याङलुङ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष इन्द्रराज लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजका प्रमुख अतिथि म्याङलुङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शम्भु माफीज्यूलाई ब्यानर पढेर उद्घाटन गरिदिन अनुरोध गर्न।
समावेशिता ऐनमा सहभागिता व्यवहारमा सूचनाको हक तथा आई.एल.ओ. विषयक अभिमुखीकरण कार्यक्रम 2078, आर्थिक सहयोग वार्ड नम्बर 2, म्याङलुङ नगरपालिका तेह्रथुम, आयोजक नेपाल आदिवासी जनजाति संघ तेह्रथुम। धन्यवाद।
यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनुको लागि म नेपाल पत्रकार महासंघ जिल्ला शाखा तेह्रथुमका सचिव राजकुमार तेयुङ तरेबाज्यूलाई अनुरोध गर्न चाहन्छु।
र सूचना कसरी, सूचनालाई कुन तरिकाले माग्ने भन्ने विषयमा पक्कै आज छलफल हुनेछ भन्ने लागेको छ। र समयको पाबन्दीलाई मध्यनजर गर्दै म धेरै बोल्न चाहन्न। यस कोरोनाको बावजुद पनि यस आयोजक नेपाल आदिवासी जनजाति संघले सूचनाको हक सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम गरेकोमा र आयोजक समितिले पत्रकार महासंघलाई पनि दुई शब्द बोल्ने अवसर दिएकोमा म र सिंहको पत्रकार महासंघको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै यस कार्यक्रमलाई सभ्य र भव्य होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका विशेष अतिथि म्याङलुङ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष इन्द्रराज लिम्बुज्यूलाई शुभकामना मन्तव्य राखिदिनु अनुरोध गर्न चाहन्छु।
मलाई जहाँसम्म लाग्दछ सूचनाको हक र आई.एल.ओ. दुईटा विषयमा रहेर आज हामी पक्कै पनि प्रशिक्षकज्यूबाट धेरै कुरा सिक्ने छौँ। विशेष गरी सूचनाको हक मैले थोरै मात्रै जोड्न खोजेँ, किनभने यो कार्यक्रम चाहिँ अलि ढिलो गरेर पनि सञ्चालन भएको र छोटोमा सिद्ध्याउने भन्ने खाले कुराहरू पनि यता कता आएको कारणले गर्दाखेरि वास्तवमा सूचनाको हक अन्तर्गत हामीले एक नम्बर वडाको हकमा भन्नुपर्दा हजुरहरूलाई हामीले आर्थिक वर्षमा के के काम गऱ्यौँ र के के विषयमा के अरे बजेटहरूमा कति बजेटहरू छुटिए, हजुरको बालबालिका, युवा, महिला, जाति, जनजाति, वृद्ध अनि त्यस पछाडि विषयगत समितिहरूमा रहेर कति कति बजेटहरू छुटे हजुरहरूले जतिखेर पनि सोध्न सक्नुहुनेछ। यो चाहिँ सूचनाको हक अन्तर्गत पर्छ। र हजुरहरूले त्यसरी सोध्न आइरहँदाखेरि, त्यसरी सूचना लिन आइरहनु हुँदाखेरि चाहिँ हामीले त्यसमा बकाइदासँगले चाहिँ तपाईँहरूलाई हामीले सूचनाको हक अन्तर्गत चाहिँ तपाईँहरूलाई हामीले सूचना प्रदान गर्नुपर्छ। विशेष गरेर हजुरहरूलाई अझ दिन मानेनन् भने, सूचना यदि दिन मानेनन् भनेदेखि हजुरहरूले सूचनाको हक सम्बन्धी एउटा धारा छ, त्यो चाहिँ धारा प्रयोग गरेर निवेदनमा खुलाएर हजुरहरूले दिनुभयो भने उसले तत्काल दिन नसके पनि उसले एक हप्ताभित्रमा चाहिँ दिइसक्नुपर्छ। त्यो भएको कारणले गर्दा सूचनाको हक चाहिँ विशेष गरेर हजुरहरू युवाहरू हुनुहुन्छ, धेरै युवाहरूको हकमा कति पैसा छुट्यो, वडा नम्बर 1 मा कति छुट्यो, 2 मा कति छुट्यो, 3 मा कति छुट्यो, लगायत म्याग्दुङ नगरपालिका कति रकम विनियोजन गर्यो हजुरहरूले सोध्न र खोज्न सक्नुहुनेछ। र यो आई.एल.ओ. विशेष गरेर अन्तर्राष्ट्रिय महासन्धि अन्तर्गत यो आई.एल.ओ. जहाँसम्म मलाई लाग्दछ यसले चाहिँ विशेष गरेर जाति जनजातिहरूको चाहिँ विशेष गरेर महत्त्व राख्छ भन्न चाहन्छु। विशेष गरेर अहिले हामीले धेरै उदाहरणको रूपमा लिनु पर्दाखेरि फेदाप गाउँपालिकामा चाहिँ एउटा भौतिक पूर्वाधारको काम गर्दाखेरि केही चिहानहरू चाहिँ खनिए, त्यो खनिरहँदाखेरि चाहिँ धेरै के अरे विरोधहरू भए। त्यसमा चाहिँ आई.एल.ओ. 169 भन्छ होइन, त्यो अन्तर्गतको रहेर चाहिँ त्यो कामलाई चाहिँ रोक्नको लागि पनि के अरे पहल भयो, लागि पऱ्यो अन्य, र त्यसमा रहेर काम पनि जहाँसम्म मलाई रोकियो जस्तो लागेको छ। त्यति मात्र नभएर यो वन जङ्गल पानीदेखि लिएर यो आई.एल.ओ. अन्तर्गत चाहिँ धेरै अधिकारहरू पर्छन्। हजुरको तल नदीमा गएर या खोलामा गएर माछा मार्ने ती माझीहरूलाई पनि उनीहरूको हक अधिकार हुन्छ त्यहाँनिर आई.एल.ओ. 169 अन्तर्गत। उनीहरूले माछा त्यहाँनिर चाहिँ कुनै पूर्वाधारका कामहरू गर्ने अथवा विद्युतको चाहिँ हजुरको हाइड्रो पावरहरू बस्ने भए भनेदेखि उनीहरूले त्यो माछा मारेर जीविकोपार्जन गर्ने जुन माझी जातका साथीभाइहरू हुनुहुन्छ उहाँहरूको त रोजीरोटी खोसिने भयो नि। हो, त्यो भएको कारणले गर्दाखेरि आई.एल.ओ. 169ले चाहिँ विशेष गरेर त्यस्ता जातिहरूको चाहिँ सम्बोधन गरेको छ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले आजको यो कार्यक्रमबाट सूचनाको हक र आई.एल.ओ. सम्बन्धी चाहिँ धेरै कुराहरू सिक्नुहुनेछ।
यस कार्यक्रमका विशेष अतिथि म्याग्दुङ नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष पदम ढुङ्गानाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध।
यसमा राम्रोसँगले बुझेर यसलाई मनन गरियो भने हाम्रा हकहरू के के हुन्, हामीले यी हक सम्बन्धी जान्नुपर्ने कुरा के के हुन् भन्ने कुरा हाम्रो वार्ड नम्बर 1 का वार्ड अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। र विशेष तपाईँहरूलाई आज प्रशिक्षकज्यूबाट धेरै कुरा ज्ञान हुनेछ र यी ज्ञानहरूलाई आफूले हासिल गरेर भरे अरू अरूलाई पनि गाउँटोलसम्म पनि पुर्याउनु हुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रममा सहभागिता भई सभ्य र भव्यसँगले सम्पन्न होस् भन्ने शुभकामना दिँदै म यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।
र अब कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा पुगिरहेका छौँ। त्यसैले यस कार्यक्रमका प्रमुख अतिथि म्याग्दुङ नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष शम्भु तुम्बाम्फे यस कार्यक्रमका प्रमुख अतिथि उहाँलाई यस कार्यक्रमको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मुलुक एकदम एउटा सूचनाको उचाइमा पुगेको छ। सूचना बेगर केही कुरा पनि रहन सक्दैन। हरेक कुरा थाहा पाउनको लागि हामीलाई अनिवार्य सूचनाको आवश्यक पर्छ। चाहे विकास क्षेत्र होस्, चाहे खेलतर्फ होस्, चाहे जुनै पनि एउटा चाहिँ नि कुनै कुरो थाहा पाउनलाई हामीले सूचनाकै आधार हामीले मुख्यतः मान्नुपर्ने हुन्छ। त्यसैले सूचना बेगर हामी अहिलेको समयमा बाँच्न पनि सक्दैनौँ। पहिले पहिले सूचनाको एउटा चिठीलाई पनि सूचना मान्न सकिन्थ्यो, तर त्यो चिठी आइपुग्नलाई 15 दिन, एक महिना, त्यस्तै 8-10 दिन, त्यस्तो हरेक समय र ठाउँ हेरिकन र पठाएको ठाउँ र आइपुग्ने ठाउँ हेरिकन सम्पर्कको हिसाबले पनि त्यो चिठी आइपुग्न गाह्रो पर्थ्यो। त्यो पनि एउटा सूचना थियो पहिले पहिले भने। अहिले आएर मान्छेको गोजी गोजीमै सूचना भित्रिएको छ, तर आफूले हेर्न जान्नु पर्यो, सक्नु सुन्नु जान्नु पर्यो। र आजको विषयमा प्रशिक्षकज्यूबाट यहाँहरूले राम्रोसँग सूचना भन्ने के हो, सूचनाले के गर्न सक्छ, सूचनाले भोलिको दिनमा तपाईँहरूलाई चाहिँ कस्तो किसिमको बाटोमा डोर्याउन सक्छ, यहाँहरूले राम्रोसँग अध्ययन गरेर उहाँहरू प्रशिक्षकज्यूहरूबाट आफूले चाहिँ अध्ययन गरेर भोलिको लागि यहाँहरूको एउटा गोरेटो खोल्नेछ। त्यो गोरेटोले नै यहाँहरूलाई पनि एउटा नयाँ बाटोमा नयाँ चाहिँ यहाँहरूको जिन्दगीमा पनि एउटा चाहिँ एउटा सुखमय एउटा अविरल राम्रो चाहिँ ऊहरू आइलाग्ने छ। त्यो त्यसैलाई यहाँहरूले समातेर लानुभयो भने, त्यस विषयमा नै पस्नु सक्नुभयो भने यहाँहरूको भविष्य चाहिँ पक्कै पनि उज्जवल रहनेछ भन्दै भोलिको दिनहरूमा अझ यहाँहरूले राम्रो प्रगति गर्ने हुनेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
अब भने कार्यक्रम यो उद्घाटन कार्यक्रमलाई समापनतर्फ म गइरहेको छु र कार्यक्रम सञ्चालन गरिरहँदा, उद्घाटन कार्यक्रममा सञ्चालन गरिरहँदा मैले केही गल्ती गरेँ अथवा मेरो तर्फबाट भएका गल्तीहरूलाई तपाईँहरूले क्षमा दिनुहुन्छ भन्ने आशा गर्दै यस उद्घाटन कार्यक्रमलाई समापन गरिदिनुको लागि नेपाल आदिवासी जनजाति संघ जिल्ला कार्य समिति तेह्रथुमका अध्यक्ष टिआरसी न्याङज्यूलाई अनुरोध गर्दै म प्रकाश पाक्सामा बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।
आदिवासी जनजाति संघ तेह्रथुमका सचिव मित्र प्रकाश पाक्साङलाई नेपाल आदिवासी जनजाति संघ तेह्रथुमले आयोजना गरेको सूचनाको हक तथा आई.एल.ओ. विषयक अन्तर्क्रियात्मक कार्यक्रम अभिमुखीकरण कार्यक्रम उद्घाटन सत्रका प्रमुख अतिथि म्याग्लुङ नगरपालिका वडा नम्बर 2 का अध्यक्ष शम्भु तुम्बाम्पेज्यू, कार्यक्रमका विशेष अतिथि द्वय वडा नम्बर 1 का इन्द्रराज लिम्बूज्यू, वडा नम्बर 3 का अध्यक्ष पदम ढुङ्गानाज्यू, त्यस्तै गरी कार्यक्रमका अतिथि नेपाल पत्रकार महासंघ तेह्रथुमका सचिव राजकुमार तेयङज्यू, पत्रकार मित्रहरू कृष्ण विदुखी गौतम, कृष्ण तामाङ, यस कार्यक्रममा सहजकर्ताको रूपमा पाल्नुभएका आदरणीय दीपक कटेलज्यू र यो सूचनाको हक सम्बन्धी कार्यक्रमलाई सफल बनाउन र कार्यक्रमको उद्देश्यमा पुर्याउनका लागि आफ्ना अमूल्य समयहरू लिएर उपस्थित हुनुहुने सम्पूर्ण सहभागी विद्यार्थी तथा सहभागी महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट धेरै धेरै स्वागत म टक्र्याउन चाहन्छु, हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। विशेषतः यो विषयवस्तुमै काफी छ। मैले सुरुवातमा अलिकति कुरा गरेका थिएँ। वास्तवमा सूचनाको पहुँच राम्रो भयो भने त्यहाँनिर समृद्धिको ढोका खुल्छ, सूचनाको ग्याप भयो भने त्यहाँ समृद्धि हासिल हुन निकै कठिनाइ पर्छ। त्यसैले जुन जुन मुलुकहरू हामी देखेका छौँ जुन विकासको अग्रणी भूमिकामा छन्, अगाडि छन्, त्यस्ता मुलुकहरू जहाँ सूचनाको ग्याप हुँदैन, जहाँ सूचनाको प्रवाहीकरण, बहस, बैरवीको कुराहरू चाहिँ एकदम नियमित रूपमा हुने र कुनै पनि सूचनाहरू नलुकाइनुको कारणले गर्दा त्यहाँ विकास सम्भव भएको उदाहरणहरू देखिन्छन्, भेटिन्छन्। त्यसैले नेपाल पनि विकास उन्मुख मुलुक एउटा। नेपालले पनि पछिल्लो समय विभिन्न राजनैतिक एउटा उतार चढाव, राजनैतिक परिवेश परिवर्तनका कुराहरूलाई सँगाल्दै यो घडीसम्म आइसक्दाखेरि नेपालमा पनि निकै विकासका लहरहरू देखिन्छन्। जसले जे जे भने तापनि मुलुक सफल असफल जे जे भने तापनि खास गरेर ठोस आँखाले देखिने कुराहरू चाहिँ विकासका कुराहरू भइ नै राखेको अवस्था छ, परिवर्तनको कुराहरू भइ नै राखेको अवस्था छ। यो सबै सूचना प्रवाहीकरणको उपजहरू हो जस्तो लाग्छ मलाई। त्यसैले यहाँलाई म एउटा के आग्रह गर्न चाहन्छु भने संयोगले अलिकति बढी हामीले स्टुडेन्ट मित्रहरूलाई नै सहभागी गराउनुको अर्थ चाहिँ के भन्दाखेरि सबैभन्दा देश बनाउने, राष्ट्र समुदाय बनाउने जिम्मेवारी, मुख्य जिम्मेवारी भनेकै युवा वर्गमा हुन्छ, युवा पिँढीमा हुन्छ। त्यसैले युवाहरूलाई यस्ता सचेतीकरणका कार्यक्रममा आफ्नो हक र अधिकारको बारेमा सुसूचित गराइयो, जानकारी गराइयो भने त्यो कामले कतै न कतै उपयोगी भएको हुन्छ, त्यो सिप सिकेको काहीँ न काहीँ प्रयोग भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि यो कार्यक्रममा युवाहरूलाई नै, त्यो पनि विशेष गरेर कलेज पढ्दै गरेका युवा मित्रहरूलाई, विद्यार्थी मित्रहरूलाई प्राथमिकताको साथमा राखेर उपस्थित गराइनु, सहभागी गराउनु कार्यक्रमको मूल तात्पर्य भनेको चाहिँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।